बबिता दिदीले राम्रोसँग चला भनेको झन् घुइकाएर चलाउँछ। बबिता दिदीको यता हेर्नु न, हजुरलाई कतिको बबिता दिदीलाई डर लागेछ अरे। के भन्छ, बहिनीको कान्छी बहिनीको खपमा हिँड्दैछ बबिता दिदी। हामी राम बजार पुगिन्छ कि पुगिन्न अहिले एकछिनमा रिपोर्ट गर्छौँ ल।
मम्मीलाई फोन गरेर
अस्ति कति साल भयो र?
बाबाको एज कति भयो नै थाहा छैन गाइस।
अस्तिबाट अहिले एक नम्बर त बढ्यो त।
बर्थडे केक अर्डर हुँदैछ यहाँ। फेरि भन्नु त के भन्नु आयो?
मर्छु तैँले चला भनेको कि मलाई तिनजना, एकजना भएको दुईजना भएको भए त डर लाग्थेन कि। तिनजना छौँ हामी गरुङको पछाडि, त्यो पातलो अगाडि कुवाउन गुल्टाइदियो अनि भन्ने टेन्सन
दिक्षाले लटाइदिन्छ भनेर बबिताले टेन्सन।
होइन। हाम्रो कुरा हामीले के भोलिको प्लान सोचेको कि मैले भोलि ल न के भन्ने सोचेको
बबिता दिदीले सोच्दैछ भोलि नजाम कि भनेर, दादा बाबाको बर्थडे मनाएर जाम सोच्दैछ क्या बबिता दिदीले।
भयो।
केही नि हुन्न, मेरो कपाल त्यस्तै हो कि काटेको बेसी छ नि त, बाटिन्न के।
यसो हल्का
गाइस हामीहरू होइन के भन्छ बाबाको बर्थडे केक किन्छु भनेर
बहानाले
कहाँ
पूर्ण होटेल आछौँ खानुलाई।
ए बाबा मम्मीले भिडियो हेर्छ अरे भन्दिनँ ल।
उस गऱ्यो भने कपाल उस झर्छ क्या, त्यसको झर्छ
अँ जुस यहाँ खतरा भयो। खै जुजुल किन यी यहाँनिर कति ठुलो है।
त यसलाई मारिदिनु न यसैले प्ल्याट।
हिँड्छ क्या यो त।
मजाले हाल भने मैले मजाले हालिदिएँ।
झारतिर आयो
त्यसलाई त उतै फाल्नुपर्छ दिदी।
कस्तो भयो?
टट्टा चिर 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 चिर
म त अहिलेसम्म टोके छैन।
टोकेको होइन कि मैले चप्पल खोलेँ अनि त्यो लाउनलाई ख्याच्च टेकेँ, एउटा साइड मात्र पऱ्यो कि टोकाइनु फेरि भयो छोड्यो।
त्यही माथि बिजायो। नो बेबी, नो बेबी।
एउटा सामानको लागि यिनीहरू कराइ छन् बिचरा। मफिन र म चाहिँ बिस्तारामा सुतेर बसेछौँ।
हानिदियो अझै अझै हानिराख्थ्यो पाउनु खोजेको कि को चोर्नेलाई फटेनीलाई।
सामान के हो, कस्तो अनलाइन बिजनेस हो? अनलाइन बिजनेस गरेर सामान छोड्ने अर्काको
कुनै हामीले त आफ्नै सामान पाउँदैन नि, भिख मागे जस्तो गर्नुपर्छ।
पैसा तिरिसकेको सामानलाई पनि नदिने। के कलेक्सन हो दिदी? एक्सपोज गरिदिउँ,
त्यो के भन्ने अहिले नभन।
नाम खोजेर भन्नु पर्ला जस्तो छ। लास्टै गरे त। यो लाउनु त,
नबोली वाक्कै झ्याउले।
लाउनु न छिटो, अब म भिडियो बनाउँछु अझै नयाँ नयाँ खुब।
यही लगाउँछु म।
आज बाबाको सरप्राइज है गाइस, कस्टमाइज केक छ, छिटो आइज।
मलाई त नदेखा भाइ
अनि अघि नैबाट राम्री हुनुभन्दा नमान्ने
झ्याउ लगाइदियो तिमीलाई के काम
के आउँदैछ छिटो। बर्थडे केक लिनु खै बाबा। आज सानो आजमा लगा त गीत
ह्याप्पी
छड मम्मी ल।
बर्थडे।
Happy birthday dear Baba, happy birthday to you.
ताला चलाइदिइहाल्नु।
बर्थडेको मान्छे भयो होला, म पो भएको थिएँ यता बसिन्छु।
ल
टिङ टिङ गर्दा हजुर थाहा पाउनु भएन।
फेरि गरेर फेरि टिङ टिङ गरेर आउनु त म फेरि यता छिरछिर झार्छु।
ल ल ल बाबा खोल्नु खोल्नु।
यो हो।
मफिनलाई भित्र हालिदिए त दीक्षा।
चुप्पो भयो त्यसलाई
खतरा केक लिएर आएछौँ ल।
खोइ त ह्याप्पी बजाएको उयो त नि।
पहिला खोल्नु न साइड साइडबाट
दुख्नु न पहिला रियाक्सन हेरौँ।
ल भयो के भयो भयो के भयो भयो ल
कता
खोलिदिए दीक्षा।
ल बुझेँ।
यताबाट ल यहाँबाट यस्तो
उता जाऊ त, तिम्रो नि बर्थडे हो।
बसन बेबी आऊ यता
उता जा।
गाई छडौँ
नकराउनु।
के लेखेको यस्तो?
बाबा बर्थडे यो बेलुनै बेलुन ल्याइछ यसलाई त।
बेलुनै बेलुन भइदियो खतरा।
हो।
यो घुमाएर घुमा न अझै।
ए बाबा,
यस्तो खतरा। यता देखाइदिए दीक्षा केक।
बेलुनै बेलुन बेलुन टार्नै नपर्ने रहेछ त, बेलुन बेलुन रहेछ।
ल देखा बाबा।
48 years 1 day.
भने
कस्तो दामी ल्याइदियो है।
ल मम्मी।
उ त्यो पर्दा मिलाइदिए।
ल फोटो खिचिदिन्छु म, हेर्न।
कस्तो लाग्यो केक?
यो ट्याक्सु लाउनु त
ए भगवान्,
हेर्नु त्यहाँ बर्थडेको दिन नि बुढीले यस्तो भन्छ है।
त्यही त।
झन् राम्रो बनाइदिन लाग्छ बुढालाई।
हाम्रो केकको डिटेलहरू
दिदी यता फर्काइदेऊ न।
यो पानी हो कि यो
कस्टमाइज केक, वाउ कति राम्रो बनाइदियो है। तर केक चाहिँ
कस्तो लाग्यो
कहाँबाट ल्याएको?
हामीले भने जस्तो ल्याएको होइन कि ठुलो मम्मी, हामीले यस्तो बनाइदिए भनेर बनाउन लगाएको केक कस्टमाइज।
भन्नु न, कस्तो लाग्यो केक? बनाउन लगाएको कस्तो लाग्यो?
खतरा
खतरा
कस्तो लाग्यो दिदी?
राम्रो, खतरा।
हजुरलाई दामी।
त्यही भएर होला फोन गरेर आउनु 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 भनेको हामीले।
मैले हेरेको थिएँ, त्यस्तै त्यस्तैमा रहेछ, तर चाहिँ त्यो फुलमा छ, यो चाहिँ अलि बेलुनमा रहेछ न।
तर अघि मैले फोटो देखाएको थिएँ नि, सेम बनाइदिएको है। आयो हिरो।
ओहो हिरो आयो हिरो।
टी सर्टसँगै म्याचिङ भयो त केक त।
या
ल यस्तो गरेर
घरमा कलर पनि निलो, कपडा पनि निलो, अब
के गर्ने
यस्तो माथि गरेर यस्तो गरेर के यस्तो
बाबाको केक पनि निलो।
तर फोटो खिच्ने अरे यो त्यहाँ
रुक्न है, फोटो खिचिदिन्छु।
के हो?
करेन्ट लाउने दिमाग
जुगा हो जुगा, कलसेङदीबाट जुगा ल्याइदिएको माइतको कसैले।
के रहेछ बाबा यो?
मोमबत्ती हो क्या, मोमबत्ती।
के हो?
मम्मीलाई यस्तै मोमबत्ती चाहिएको होइन मम्मी?
खै लाइटर, मैले लाइटर लिएर आएको थिएँ, कसले समाते यहाँको लाइटर?
मात्रै
आज हाम्रो हिरो बाबाको बर्थडे सेलिब्रेसन हुँदैछ यहाँ।
ल कुन हो जलाउने?
खुकुरी लिएरै त भन्नु न।
ए खुकुरी जाऊ, खुकुरी लिएर।
केक खुकुरीले काट्ने थियो मेरो बाबाले आज।
फेरि बाबाले हुर्र पार्दाखेरि यता आएर फोटो खिच्दाखेरि
ए नि जलाउने हो?
यता यता
हो, त्यसलाई
त्यो जलाउने भनेको
मम्मी तस्केर है।
Happy birthday to you, happy
खै त अलि घोप्टाएर गर्नु त बाबा।
टाढो बिचमा
भन्न, ह्याप्पी बर्थडे भन्न सबैले।
गर्ने।
त्यही चलाइदिनु त, त्यही चलाइदिनु। Happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday.
ल विस मागेर फु गर्नु।
ल विस गरेर फुक्नु।
Happy birthday. बाबाको बर्थडेमा सबैजना एक्साइटेड छन् बाबा भन्दा बेसी।
बाबा खालि भनेन त तिमीहरूले त ह्याप्पी बर्थडे।
ल ल सबैले ह्याप्पी बर्थडे गीत गाइदिउँ बाबालाई। ल
भयो।
Happy
Birthday to you, happy birthday dear Baba, happy birthday to you.
हजुर
ल के काट्नु खै,
कता काट्ने?
कता काट्नुहुन्छ ल भन्नु।
यता।
हो, त्यता फर्काउनु के?
हुन्छ काट्नु न त,
त्यो त किन फर्काउने नि?
काट्न दिनु न बिचरा, मम्मी छोडिदिनु।
मोमबत्ती झिकिनु हो त अगाडिको भएको
यो है
जे काट्न मन लाग्यो काट्न दिनु के, उसको केक हो त्यो।
कति राम्रो किङ रहेछ।
अलिकति
यहाँ त किङ जस्तै रहेछ त नि।
हो, यो अगाडिको मोमबत्ती झिक्दै नि हुन्छ क्या हो त्यो।
हाम्रो घरको किङ हो नि त बाबा।
होइन कि बाबाले यता फर्काएको यो बेलुन काट्नु परेको हो कि
यही बेलुन उल्लाइदिने हो म त बर्थडेमा।
ल
एउटा यति ठुलो घोप्ला के।
यहाँ हेर्नु न।
ल
Happy birthday
ल काटेर मम्मीलाई खुलायो, मम्मी टिका लगाइदिनु खुलाउनु। खै बाबाको गिफ्ट मम्मी यत्तिकै बस्न पाइएन।
बाबा, यो गिफ्ट।
अलि काट्नु न त्यो उस।
थोरै
गिफ्ट लिन जाने टाइमै भएन है मम्मी।
थोरै थोरै लाने
ओके, ल जन्मदिनको शुभकामना, लामो आयु होस्, निरोगी हुनु,
के भएछ
खै ऊ
सधैँ हाँसी खुसी
ल
नलगाउने।
होस्।
ल बुढीले खुला सानो काटेको आफूले त ठुलो काट्छु नि है।
जा जा ऊ लिएर आइज पेपर।
टिस्यु ल्याइदियो टिचर रुममा।
यो एउटा डल्लै खुलाइदिन
ल
ए यो त ललिपप जस्तो रहेछ।
खै त गिफ्ट चाहियो भन्नु न बाबा, यत्तिकै त भएन भन्नु,
खोइ गिफ्ट।
हजुर
मान्दिन भन्नु न।
म गिफ्ट हजुरको गिफ्ट म
मान्दिनँ भन्नु न,
त्यो त फ्यान चलाउनु गरम भयो यो पार्टीको हाँगा
मेरो बर्थडे गिफ्ट कता खोज्न जाने खोइ?
ल ल गिफ्ट आउँछ क्या? के गिफ्ट आउला बाबा?
के गिफ्ट आउला बाबा?
के गिफ्ट आउला त गेस गर्नु त।
ल हाम्रो नलिएर नै के
ल ल ल ल ल
ल छिटो छिटो,
आउला, के गिफ्ट आउला?
ल गेस गर्नु, के गिफ्ट देला बुढीले? ल
यो तुरुक चालमा सोध्ने मौकै पाइएन। बिहान 3 दिनमा घरको पेन लाउन लाग्यो, के को गिफ्टको याद आउनु।
ल सोध्नु सोध्नु के ल्याइदिएला,
पेन्टै होला होइन, पेन्टै होला होइन।
पेन त ल्याएन।
के ल्याइदियो होला?
ल भन्नु के होला,
के होला के होला
के होला
के होला यो होला, अब के होला यो होला।
भन्नु न, एउटा भन्नु न, के
झोलाभित्र के होला?
एउटा भन्नु अरे कि गेस्ट गर्नु अरे कि
भने नि?
होला के चाहिएको थियो?
मैले त हाफ कोट भनेको थिएँ, त्यही ल्यायो होला।
होइन, थाहा थियो कि क्या?
होइन होइन होइन, अर्कै।
होइन नि, अब सिक्री बनाउँछु अन्त के अरे सुन सुनै 2 लाख आउँछ।
ल आयो 2 तोलाको सुन।
Happy birthday to you.
दुई तलाको सुन बोक्ने गाह्रो होला।
ए दुई तलाको सुन होइन?
2 तलाको सुन
खोल्नु खोल्नु।
भन्दा माथि पुगेको
के रहेछ? 2 तलाको सुन।
ओ
ठ्याक्कै पारेछ
ए देख, मैले ठ्याक्कै पारेको थिएँ, देख
हेर्नु त, मन पर्यो
मैले ठ्याक्कै पारेको थिएँ नि।
होइन, यो फेरि ऊ भयो भने साट्ने हो, ठुलो सानो जस्तो भयो भने। ल एकचोटि ट्राई गर्नु त।
ल मेरो बुढीको गिफ्ट
गिफ्ट।
ट्राई गरिहाल्नु नि त।
होइन, मैले चाहिँ पत्ता लगाएँ।
मैले पत्ता लगाएँ भन्नु झ्याप्पै।
ल ह्याप्पी बर्थडे।
ल ह्याप्पी बर्थडे।
Thank you भन्नु न, ल thank you भन्नु, thank you. ल ल
ल thank you.
Thank you.
Good.
ल अब
देखा
डरले गर्दा राम्रो देखियो कि। ल हाँस्नु सबैजना।
फर्स्ट टाइम व्हाइट कलरमा कति राम्रो देख्यो। रुक्नु म यताबाट दिन्छु।
बाबाले फेरि मैलो गरिदिन्छ कि क्या त भाइ क्या।
ल दामी ठिक्क भयो हाम्रो गिफ्ट, ठिक्क भयो।
ह्यान्डसम देख्यो त यो त।
अब हजुरको
यस्तो गर्नु नि बाबाले, त्यो त बेटारी हो त्यो त
यो भित्र टी सर्ट पहिरो के बेटरीको।
त्यसो
राम्रो देख्यो भाइ यो टी सर्ट।
ल अब यो माथि ज्याकेट हो, यही माथि
बाबाले अहिलेसम्म लगाएको थिएन।
मन पर्यो
ज्याकेट लाउने हो।
तेरो नुहाउनु कति खोज्छ
यही माथि
कस्तो देखिन्छ भनेर
यही माथि ज्याकेट लाउने हो कि
कहाँ यो कहाँ मिल्छ
खासमा यसरी हो क्या लाएर हिँड्ने बाबा, लाउनु न
यही माथि लाउने हो।
यो के यो यो भगवान
मिल्छ के, अट्दैन भनेर बाबालाई टेन्सन भयो।
त्यही भएर त त्यस्तो हाफ बनाएको
हाफ जाङ ए हाफ कोट ल्याइदियो कि ल्याइदियो भनेको अट्दैन भनेर।
हो, यस्तरी लाउने हो कि ठिकै भएछ त, ठिकै भएछ त।
ए
ओ को ह्यान्डसम हो यस्तो हो, कपाल मिलाम त अलि।
ल
बा कति ह्यान्डसम हो, नयाँ नयाँ कपडा रहेछ।
ल ऐनामा हेर त अन्त।
तर त्यो टाउजर भएन।
नयाँ हो त अनि।
सिक्री त मिलाइदिएको।
यो
सिक्री दुई तलाको
3 तोलाको सिक्री हो त्यो,
यो पार्टी चाहिँ कति बाटो हो यस्तै झुन्नाएर
बिचार।
सिक्री बनाइदियो।
हामीले दिएको भन्न ल
3 तलाको सिक्री हो त्यो। कस्तो राम्रो देखेको है।
जानु त हेर्नु होइन।
ऐना हेर्नु त जानु ट्र्याकदेखिबाट सडक।
टाउजर भएन अब।
अस्ति किन्ने नयाँ टी सर्ट
टाउजर लिएर टाउजर चाहिँ लिएर
तर यो
के अरे
यो टाउजर भएन, टाउजर खोइ त नि फेरि।
म यसो होइन, म यो लगाएर ट्याक्सी चोक पुगेर आउँछु।
तर
ज्याकेटको यो कलर मिठो रहेछ,
मैले भनेको नि ब्राउन मिठो हो कि, त्यही माथि त्यो एउटा व्हाइट ल्याइदिएको।
राम्रो
मैले मन पऱ्यो।
व्हाइटमा त्यो
मन पर्यो हजुरको दुइटै कलर डिफ्रेन्ट हो नि।
मन पर्यो अरे। ल
हजुरले ब्राउन पनि ज्याकेट लगाएको थिएन, अनि यो पनि व्हाइट पनि लगाएको थिएन।
सेतो कपडा पनि लगाएको थिएन अहिलेसम्म अहिले।
मन पर्यो दुइटै कलर।
भोलि यो लाएर प्यान गर्छ।
गर्न नि दिएन बाबाले त।
लहाटलाई दुइटै छोरीले बुढीले पेन्ट लाएर गऱ्यो नि त।
भोटे मात्रै लगाऊ। जिरोबाट लेफ्ट साइड गयो, लेफ्ट साइडमा नपाएर फेरि महेन्द्र पुल गयो।
लेफ्ट साइड पुग्यो, लेफ्ट साइडबाट महेन्द्र पुल बल्ल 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 पाएको।
ए साइज ठिक छ।
यतिमा लगाउने हो त यो।
ल ल
भोटेमा नि पाउँछ नि।
यसमा
यो
लगेर त देखाएको देखाइ गर्ने भयो के।
यसले यो म त देखियो पनि नभन्दो रहेछ।
निकालेर फालिदिनु न त, अब लगाएर हिँड्ने हो क्यारे।
भयो। यो कलर मन पर्यो नि,
राम्रो ह्यान्डसम देखियो आज बाबा,
मन पर्यो भने त्यो फ्याँक्दै नि हुन्छ
ल
यतिमा लगाउने हो कि यो त
त्यो, त्यो नत्र फ्याँक्दै नि हुन्छ कि त्यो ऊ भयो भने।
ट्याग फालिदिएर। ल
यो हजुरलाई फेरि यो कलर मन पर्छ कि पर्दैन भनेर हो कि त्यो, नत्र यस्तो यस्तोमा नि थियो यो
अब के भन्छ तिहारमा त
गिफ्ट ल्याएको थियो होला कि नहोला जस्तो भएको थियो।
किलोमा।
थाहै थिएन, यो गिफ्ट सिफ्टको त सोच्ने मौकै थिएन त।
बिचरा 2 दिन भयो दसैँको दसैँ बिचरा फुर्सद छैन।
त्यही त सोच्ने मौका थियो। बेलुका 9 बजे खायो चङ्लङ्गै, बिहान 6 बजे उठ्यो।
हामी
अहिलेसम्म हजुरको बर्थडेमा केही हुँदैन,
चिठी लाने छ त कान्छी एकचोटि
नै बर्थडेमा हुन्छ
के
त्यो अलि ठुलो गर्दा
तर टाइम थिएन कि अहिले यस्तो सोच्ने।
जति टाइम नभए पनि बाबाको बर्थडे सधैँ रमाइलो हुन्छ।
नै सोच्ने टाइमै थिएन कि मेरो पास।
त्यही नै सरप्राइज, त्यही नै अनएक्सपेक्टेड, नसोचेको जस्तो।
हिजो त्यत्रो बेर हरायो तिमीहरू, तर मलाई यो सोच थिएन क्या तिमीहरू उ गर्नु जा कोक लिएर खानु।
बाबालाई जति नै राम्रो केक ल्याए नि कोकै हो मन पर्ने, स्प्राइट र कोक भए पुग्यो।
के खाने त रक्सी खाने त
खाने होइन
आज मम्मीको कलेक्सनबाट रक्सी निस्के लाग्छ है, बाबाले त रक्सी खान्छु भन्यो।
बियर खाइदिनु सबैले।
सबैजना एकअर्कालाई हेरेर हाँस्दै बस्दै हो नि।
फेरि बाबाको कपडा त बियर हालेर मम्मीले लाउला है।
बाबा फेरि रोएर बस्ने बुढीले लगाइदियो भनेर।
गर्मीको गर्मी
सबैलाई thank you, यो मेरो बर्थडे मनाइदिएकोमा, यो केक ल्याएको, यो गिफ्ट दिएकोमा सबैलाई
ल
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
आज अनौठो केक है।
आज त बाबालाई बिहानबाट मिठो मिठो खानेकुरा खुला खाम त हामीले।
बेलुनवाला।
बिहानको सब्जी कस्तो कस्तो थियो?
बिहान उठेर के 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 खुलायो भन्नु?
आज बिहान उठेर के खाएर सबसे पहिला मैले झाडुपोतो गरेँ, त्यहाँबाट चिया खायो, त्यहाँबाट
बिहानै खानु सुनि त कता भनेर हेरेको त बिहान।
सब्जी आज कति थरी पकाइदिएको थियो बाबालाई।
त थोरै भएर बाउले झाडु पोछा होइन, बिहान
नानीले चाहिँ दुध र
होइन होइन,
कतिको
उ दियो,
सोध्नु
दुख्नु हो त्यो।
कति थरी सब्जी बनाइदिएको झन् भात खानै ढिलो भयो बिचरा।
दुध खायो, त्यहाँबाट एप्पल खायो। त्यहाँ भोक लाग्यो भनेर यो दुइटाले रोटी हालेर खानिदियो 11 बजे, खुब खायो।
बोलाउन जाँदा नि बिचरा फुर्सद थिएन।
त्यहाँबाट
पाँचवटा रोटी खाएँ आज हजुरले।
5वटा खायो, त्यहाँबाट फेरि 3 बजे भात खायो।
कति थरी
आज त सब्जी नि के भन्छ मासु नपकाएको नि त, तिते करेलाको अचार बनाइदिएको मासु जस्तो बसा भनेर दीक्षाले मासु हो भन्दै आइरहेको थियो।
बाबाको फेभरेट।
आज मैले तिते करेला
मासु, साग, करेला भोक लाग्यो भने एक थाल खायो, दसैँ बेला खायो, फेरि बास तान्नु गयो, फेरि
मासु साग करेला।
आज त बाबालाई रोटी नै बनाइदिएको।
5वटा खायो।
हिजो दीक्षा र मलाई फेरि यति तनाव भएर रामबजार गएर आउँछु मात्रै भनेको कहाँ
किन
बाबालाई फोन आइभ्यो, बाबाको घरबाट फोन आइभ्यो,
गयो?
होइन, मैले त फोन त यो के अरे प्राइमर लगाउने हो कि होइन बुढी, यो पेन बदली गर्ने हो कि होइन भनेर फोन हानेको,
कहाँ हो त भन्थ्यो भयो अझै।
कहाँ हो त भन्थ्यो अब।
त्यो सोध्नै पर्यो।
गुड मर्निङ गाइस, आज चाहिँ हाम्रो बबिता दिदी फाइनली बुटोल जाँदै। अहिलेसम्म मैले कहिले नि यहाँ दिदी रोइसकेर अहिलेसम्म मैले कहिले नि क्याप्चर गरेको थिइनँ कि बबिता दिदीको कोही भर्खर उठेर बस्छ नि।
भइरहेको जानु।
अब चाहिँ वहीँ गएर भेटौँ न ल। आजको दिन चाहिँ स्याड एन्डिङ हुँदैछ, दिदी जाँदैछ। सिट, बबिता दिदी रोएर हैरान छ गाइस। जानु अगाडि किन रोएको तिमी? भयो नरोइस। गाइस अपडेट दिनै पाएन किनभने मेरो घरमा कलर लाउनु लाग्यो, एज you C जताततै कलर लाउनु लाग्यो अनि एकदम बिजी छ। अनि बिहानको कति बजेबाट बेलुकाको 6-7 बजेसम्म भैलो चल्यो। भैलोको लागि डान्स सिकाउँदै आइरहन्छ होइन, त्यही भएर फ्री नै छैन। चाहिँ हामी टपरी गाँस्न लाग्छौँ, मेरो ढङ्ग नपुगेर हेर। हाम्रो चाहिँ सराद गर्ने भने अनि त्यही भएर टपरी गाँस्न लागेको।
मैले बनाएको
यो र यो मिले रहेछ टुप्पा, यसको र यसको मिलेछ टुप्पा। यो उल्टो भएछ। यसको टुप्पा यता गर्ने साटोमा यता।
केही हुँदैन क्या, फर्स्टचोटि हो ये बा। मैले जिन्दगीमा पहिलोचोटि बनाउँदैछु, त्यो पनि मेरो मम्मीले मबाट पर्फेक्ट हुन्छ सोचेर।
यसलाई अब यसरी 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 बाँध्ने हो यसलाई यसरी।
दुना बुनेको, दुना बुन्नै आउन्न हामीलाई।
दुना होइन टपरी
टपरी हो टपरी।
दीक्षाले दुना बुनेको हो, मैले त तपरी हो। मलाई त्यति त थाहा कि हेर्नु यिनीहरू हाँस्यो माथि, त्यति त थाहा है मलाई। दीक्षाको के अरे दुना ल्याएको थियो, खै तिमीले बुनेको।
कति धेरै दुध
मैले पनि बुनेँ, तर मेरो एउटा बिग्रियो के गाइस भर्खरको, अनि मम्मीलाई बनाउन दिएको मैले।
एक्सपर्ट हो। ठुल्ठुलो पात
तर मलाई दुना बुन्न आउन्न नि त।
बुन्न त,
मम्मीले आफ्नो बजैको कहानी, दुधा आमाको कहानी भन्दै भन्दै दुना बुन्न लगा हामीहरूलाई आज।
बुन्न त
कसरी बुन्छ त नि?
यसरी।
ल है, म अब दुना बुन्न सिक्छु अनि बोल्छु। हामीहरू मासु किन्न आएको।
केटी भनेर हेरेको त केटा पो त रहेछ, हेलमेट निकाल्यो।
हामीहरू मासु किन्न आएको, मासु किन्दैछ दीक्षाले, अनि रासन पानी नै भर्न आएको। रामबजार या झिलिमिली लाउनु सुरु भइसक्यो। यहाँ सामानै सामान, डिक्कीभरि सामान। हामीहरू मोमो बनाउन रेडी भइसक्यो, एक सिट गइसक्यो।
मऱ्यो त्यसको अब खप्पर कति पड्काएको हो।
कति पड्काएको यो आज।
मफिन है
त्यहाँ चाहिँ हड्डी बन्दैछ सुप।
मफिन
मोमो पार्टी।